नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सबैलाई हाम्रो यस युट्युब च्यानल लिटिल विथ ट्यालेन्टमा। म तपाईहरुको आफ्नै साथी सुभाष लामा। साथीहरु, आज पनि तपाईहरुको निम्ति मैले विशेष किसिमको भिडियो लिएर आएको छु। भिडियो केसँग सम्बन्धित छ भनेर तपाईले माथि थम्बनेलमा अथवा भिडियोको शीर्षकमा हेरेर थाहा पाइसक्नु भएको छ। साथीहरु, आज मैले तपाईलाई अफिस प्याकेजसँग सम्बन्धित दोस्रो पार्ट भिडियो लिएर आएको छु। मैले मेरो अफिस प्याकेजसँग सम्बन्धित पहिलो भिडियोमा महत्त्वपूर्ण किसिमका डकुमेन्टहरूलाई सुरक्षित राख्नको लागि तपाईले आफ्नो कम्प्युटरमा फोल्डर कसरी तयार गर्ने, फोल्डरलाई सुरक्षित तरिकाले कसरी बनाउने, समग्रमा भन्नुपर्दाखेरि फोल्डरसँग सम्बन्धित निकै नै विशेष किसिमको भिडियो मैले अफिस प्याकेजसँग सम्बन्धित पहिलो भिडियोमा तपाईलाई मैले ल्याइसकेको छु। त्यो भिडियो यदि तपाईले हेर्न छुटाउनु भएको छ भने तल डिस्क्रिप्सन बक्समा मैले भिडियोको लिङ्क दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अथवा तपाई कम्प्युटरसँग सम्बन्धित कुनै विशेष किसिमको कोर्स पढ्न चाहनुहुन्छ अथवा तपाई लोकसेवा आयोगले लिने कम्प्युटर अपरेटरको परीक्षा दिनको लागि तयारी अवस्थामा हुनुहुन्छ अथवा कम्प्युटरसँग सम्बन्धित विशेष किसिमको जिज्ञासाहरू तपाईहरुसँग छ भने तपाईहरु हाम्रो वेबसाइट computerera.com मा भिजिट गर्न सक्नुहुनेछ। त्यहाँनिर तपाईले तपाईको कम्प्युटरसँग सम्बन्धित रहेका जिज्ञासाहरूको सकेसम्म तपाईले आफ्नो प्रश्नको उत्तरहरू पाउनुहुनेछ। पाउनु भएन भने तपाईले कमेन्ट गर्नुहोला, म तपाईहरुको प्रश्नको उत्तर अवश्य पनि दिनेछु। र हाम्रो वेबसाइटको लिङ्क तल डिस्क्रिप्सन बक्समा पनि दिएको छु। र धेरै कुरा नगरिकन आजको भिडियो सुरु गरौँ है त। आउनुहोस् सुरु गरौँ। साथीहरु, अफिस प्याकेज भन्ने बित्तिकै तपाईले Word, Excel, PowerPoint, email, internet र तपाईको अफिसमा भएका कम्प्युटरलाई कसरी सुरक्षित राख्ने भन्ने कुरालाई बुझ्नुपर्ने हुन्छ। त्यो बाहेक अरू कुरा पनि छन् जुन कुरा चाहिँ तपाईले हाम्रो भिडियो हेर्दै जानुहोला र म तपाईलाई भन्दै जानेछु है त। सर्वप्रथम त अफिस प्याकेजको यो दोस्रो भिडियोमा तपाईलाई म माइक्रोसफ्ट अफिस वर्डमा केही कुराहरू भन्नेछु जुन कुरा तपाईलाई थाहा नभएको हुनसक्छ है त। आफ्नो कम्प्युटरमा भएको वर्डलाई खोल्नुहोला, कम्प्युटरको स्टार बटनमा गएर WINWORD WinWord type गर्नुहोला र विनवर्ड तपाईले एकदमै सजिलोसँग खोल्न सक्नुहुनेछ। अनि साथै अर्को कुरा, तपाईको अफिसमा भएको डेस्कटप, ल्यापटप अथवा तपाईसँगै भएको डेस्कटप अथवा ल्यापटपमा कुनै पनि किसिमको तपाईले अफिस प्याकेजमा सिक्नुपर्ने कुनै पनि किसिमको सफ्टवेयरहरू छैन भने त्यो सफ्टवेयरहरू तपाईले मलाई माग्नुहोला। त्यो सफ्टवेयर म तपाईलाई निशुल्क रूपमा दिनेछु र त्यसलाई आफ्नो कम्प्युटरमा सजिलैसँग कसरी इन्स्टल गर्ने र कसरी चलाउने भन्ने कुरा पनि म तपाईलाई सिकाउनेछु। माइक्रोसफ्ट अफिस वर्ड खुल्ने बित्तिकै तपाईले एउटा कुरा बुझ्नुहोस्, अफिस प्याकेज पढ्दै हुनुहुन्छ अर्थात् अफिस प्याकेज भन्ने बित्तिकै तपाईले एउटा कुरा के बुझ्नु पर्यो भने तपाईलाई माइक्रोसफ्ट अफिस वर्डभित्र भएका बेसिक कुराहरू चाहिँ तपाईले अलरेडी थाहा पाइसकेको हुनुपर्छ है त। अर्थात् बोल्ड, अन्डरलाइन, इटालिक जस्ता यी एकदमै सिम्पल फर्मेटिङका कुराहरू चाहिँ तपाईले जानिसकेको हुनुपर्दछ है त। अब चाहिँ धेरै ढिला नगरौँ, अब धेरै कुरा गरिरह्यो भने तपाईहरु पक्कै पनि भिडियोलाई स्किप गरेर जानुहुन्छ फेरि अन्ततिर है त। इक्वल टु RAND rand, यो फर्मुला तपाईलाई थाहा हुनुपर्दछ। हामी जस्तै अल्छीको लागि अर्थात् हामी जस्तै अलिअलि टाइपिङ गरिराख्नु अल्छी मान्नेहरूको लागि चाहिँ यो एकदमै औषधि छ माइक्रोसफ्ट अफिस वर्डले दिएको एउटा फर्मेटिङ इक्वल टु RAND rand अनि सिफ्टसँग 90 अर्थात् ओपन ब्राकेट र क्लोज ब्राकेट र त्यसलाई इन्टर गरिसकेपछि यहाँनिर एउटा सानो डकुमेन्ट आउँछ। माइक्रोसफ्ट अफिस वर्डमा तयार पारेको डकुमेन्टलाई तपाईले सेभ त गर्नु नै भइहाल्छ। सेभ गर्नको लागि थुप्रै बाटोहरू माइक्रोसफ्ट अफिस वर्डले दिएको छ, जुनमध्ये सबैभन्दा सजिलो र सर्टकट Ctrl+S हो। यो तपाईलाई समग्रमा थाहा छँदैछ। जब मैले Ctrl+S दिन्छु र यो बनाइरहेको डकुमेन्टले मलाई के भन्छ नि, मलाई कहाँ सेभ गर्छस् भनिरहेको छ। यहाँनिर सेभ गर्ने ठाउँ यसले खोजिरहेको छ। सेभ गर्नको लागि तपाईको कम्प्युटरमा कुन ड्राइभ एभाइलेबल छ त्यसमा गएर तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ देखिरहेको छु CDEFG, यो चाहिँ हाम्रो ड्राइभ हो जहाँनिर गएर तपाईले फाइल सेभ गर्न सक्नुहुनेछ। तसर्थ सुरुमा Ctrl+S गरेर काम गर्दाखेरि सुरुमा कन्फ्युजन क्रिएट हुन सक्छ साथीहरू, हेर्नुहोस् है, सुरुमा कन्फ्युजन क्रिएट हुन सक्छ। अर्थात् तपाईले बनाउनु भएको डकुमेन्ट कहाँ गएर सेभ गर्ने हो त्यो खोज्दा खोज्दा तपाईलाई दिक्क लागिरहेको हुन्छ। Ctrl+Save चाहिँ सर्टकट नै हो, तर योभन्दा सर्टकट ट्रिक चाहिँ के छ भने माई कम्प्युटरमा जान्छु र यसलाई अलिकति ठुलो बनाउँछु र यो चाहिँ मैले नाम राखेको छु। ल, यहाँनिर लोकल डिस्क एफ, जस्तै लोकल डिस्क एफ भनेको छ, लोकल डिस्क एफ भित्र गएर क्लिक गर्छु। मानौ यो तपाईको अफिसमा भएको ड्राइभ हो जहाँनिर चाहिँ तपाईलाई फाइलहरू सेभ गर्नुपर्ने छ। यो भित्र जानुहोस्, राइट क्लिक, फोल्डरमा गएर जस्तै अफिस प्याकेज गर्छु, अफिस प्याकेज र यो फोल्डरभित्र चाहिँ अब तपाईलाई म डकुमेन्टहरू सेभ गर्न सिकाउँछु। वेल साथीहरू, कतिपय साथीहरूलाई यो कुरा त मलाई अलरेडी थाहा छ भन्ने लागिरहनु भएको छ भने विशेष गरी मेरो भिडियो चाहिँ थाहा नहुने साथीहरूको लागि भएको कारणले हो। तपाईँहरू अल्छी नमानिकन, बोर नमानिकन हेरिदिनु होला। एकछिनपछि तपाईँले थाहा नभएको कुरा पनि भन्न सक्छु मैले है त। हामी अहिले कुन ड्राइभमा छ हेर्नुहोस् त, एफमा र अफिस प्याकेज भन्ने फोल्डर हो र राइट क्लिक गरेर न्यू र यहाँ देखिरहनु भएको छ तपाईँले माइक्रोसफ्ट वर्ड डकुमेन्ट। हेर्नुहोस् त, एकदम यसमा गएर क्लिक गर्नुहोला र यसको नाम राख्नुहोला है त। यसको नाम राखिदिएँ मैले CV। तपाईँको फाइल निर्धक्क रूपमा सेभ भइसकेको छ। यो फाइलभित्र केही पनि कन्टेन्टहरू छैन, त्यही भएर 0 KB, यसको साइज पनि केही पनि छैन। अब यसलाई खोल्नुहोस्, अब यहाँनिर काम गर्नुहोस् निकै नै सजिलोसँग। हेर्नुहोस् है, अब यो फाइल कहाँनिर गएर सेभ गर्ने, कन्ट्रोल एस यताउता यो झुकिराख्नै पर्दैन। हेर्नुहोस् है, यहाँ गएर यो के गर्ने झुकिराख्नै पर्दैन। तपाईँले सबैभन्दा पहिला अफिसमा कुनै फाइल बनाउँदै हुनुहुन्छ भने कहाँनिर गएर बनाउने त्यो लोकेसनमा जानुहोस्, राइट क्लिक गरेर न्यूमा गएर माइक्रोसफ्ट अफिस वर्ड भन्ने छान्नुहोस्। निकै नै सजिलोसँग तपाईँको डकुमेन्ट सेभ भइसकेको हुन्छ है त। यो महत्त्वपूर्ण कुरा तपाईँलाई भनिसकेपछि अब म तपाईँलाई यहाँनिर भएको मेनुहरूतर्फ लानेछु है त। जुनमध्ये सबैभन्दा अगाडि छ होम ट्याब, र होम ट्याबमा चाहिँ तपाईँले यहाँ सबैभन्दा अगाडि देखिरहनु भएको छ क्लिपबोर्ड। क्लिपबोर्डमा भएको यो कपी पेस्ट कट भन्ने अप्सन त सजिलो नै छ, तपाईँले बेसिकमा पनि पढ्नु भएकै हो, सिक्नु भएकै नै हो। तसर्थ फर्म्याट पेन्टर भन्ने चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। वेल, फर्म्याट पेन्टरले कसरी काम गर्छ यो कुरा पनि बुझिहालौँ है त। तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा कुनै काम गर्दै हुनुहुन्छ मानौ, जस्तै यो डकुमेन्ट मैले सर र यहाँनिर बनाइदिएँ, यसलाई यहाँनिर बनाइदिएँ है त। यो डकुमेन्ट तयार भयो, यसलाई सट्ट सेलेक्ट गरेर यहाँनिर रेड लगाइदिएँ र यसमा यो मानौ यो चाहिँ हाम्रो हेडिङ हो। अब यो हेडिङ हेर्नुहोस्, यो हेडिङको फन्ट के छ, अन्डरलाइन छ, यो बोल्ड पनि छ, यसको कलर रेड पनि छ र यसको फन्ट कति छ, 16 पनि छ। अब तपाईँलाई यहाँनिर भएको हेर्नुहोस्, योभन्दा तल तल भएको हेडिङहरूमा पनि यहाँ भएको जस्तो छ त्यस्तै ट्याक्कै ल्याउनु छ भने त्यो अवस्थामा फर्म्याट पेन्टरले काम गर्दछ। अब हेर्नुहोस् त, यहाँनिर गएर फेरि रातो सेलेक्ट गरेर फेरि यसलाई सोह्रो बनाएर फेरि यसको बोल्ड अन्डरलाइन गर्न टाइम लाग्यो नि साथीहरू, हेर्नुहोस् है टाइम लाग्यो नि यसमा होइन। त्यही कारणले हामीलाई यो फर्म्याट पेन्टरको अप्सन दिएको छ। म कन्ट्रोलसँग जेड थिच्छु है त, सट्ट कन्ट्रोलसँग जेड अन्डु। ल वेल, यसमा सट्ट सेलेक्ट गर्छु र फर्म्याट पेन्टरमा क्लिक गर्छु र यहाँ आएर यसरी रङ दलिदिन्छु। हेर्नुहोस् त, यहाँनिर जस्तो छ त्यस्तो ट्याक्कै भयो। अथवा तपाईँलाई फेरि फर्म्याट पेन्टर, फेरि फर्म्याट पेन्टर, घरिघरि फर्म्याट पेन्टर तपाईँले गरिराख्नु पर्दैन। इक्वल टु RND गरेर भनौँ। ल, यो हाम्रो एउटा टाइटल हो, यो भनिसकेको छ, यो पनि हेडिङ हो, हेडिङ हो। ल, अब यसैलाई अब यो सबै मिलाउनु पर्यो, घरिघरि गर्ने होइन, एकैचोटि गर्ने भने तपाईँले फर्म्याट पेन्टरमा गएर डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरेपछि भयो साथीहरू। ल, डबल क्लिक गरिसकेको छ, त्यही भएर फर्म्याट पेन्टर बसिरहेको हुन्छ। अब त्यसपछि यहाँ गएर क्लिक गर्नुहोस्, फर्म्याट पेन्टर गयो। यसरी तपाईँले सजिलोसँग आफूले बनाउनु भएको एउटा निश्चित फर्म्याटलाई अर्को ठाउँमा पनि कपी गर्नु छ भने बिना कुनै झन्झट तपाईँले यसरी फर्म्याट पेन्टरको प्रयोगबाट गर्न सक्नुहुनेछ। वेल, त्यसको लागि सर्टकट की पनि दिएको छ, नझुकिनु होला। त्यहाँ दिएको छ कन्ट्रोल सिफ्ट सी। किबोर्डमा भएको कन्ट्रोल सिफ्ट सी थिचेर कन्ट्रोल सिफ्ट भी थिच्नुभयो भने ठ्याक्कै त्यो कपी हुन्छ, पेस्ट हुन्छ, एकदमै सजिलो छ। वेल, त्यसपछि आएको छ अर्को अप्सन सर्ट। तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा बनाउनु भएको डकुमेन्टलाई मजाले सर्ट गर्न सक्नुहुनेछ। यो अप्सन तपाईँलाई थाहा होला नै। वेल, तपाईँहरूले यहाँनिर नाम टाइप गर्न सक्नुहुनेछ। यसरी कुनै पनि नामहरू तपाईँले लेख्नुहुन्छ र लेखिएका नामहरूलाई चाहिँ तपाईँले सर्ट गर्न सक्नुहुनेछ। एकदमै सजिलो साथीहरू, सर्ट सेलेक्ट गर्नुहोस् र अल्फाबेट अनुसार यहाँनिर आउनु पर्यो बसन्त सबैभन्दा अगाडि र यसरी सेलेक्ट गर्नु, यहाँनिर जानुहोस् र ओके गर्नुहोस्। ल हेर्नुहोस् त, बसन्त चाहिँ हाम्रो सबैभन्दा अगाडि आएको छ। साथीहरू, मैले यो नाम मात्रै लेखेर दिएको है तपाईँलाई, यसमा तपाईँले नम्बरहरू पनि लेख्न सक्नुहुनेछ। तपाईँले यसलाई टेबलमा पनि प्रयोग गर्न सक्नुहुनेछ है त। जस्तै यति गरौँ, जस्तै अलिकति यस्तो गरौँ र यहाँनिर फिलअप गरिदिउँ र यो सबै नामहरूलाई चाहिँ सर्ट गरिदिउँ। सर्ट सेलेक्ट गरौँ, होम सर्ट र ओके, त्यो अनुसार नै यहाँनिर चेन्ज भएको छ। यति मात्रै नभएर यसको विशेषता के छ भने कन्ट्रोलसँग जेड गरौँ है त। जस्तै तृष्णाले ल्यायो 50, सिर्जनाले ल्यायो 55, यसले रचनाले ल्यायो अलि सानै छ यो, त्यही भएर अलि थोरै नै ल्यायो मानौँ यसलाई। बसन्त अलिकति स्लो छ स्टुडेन्ट, अलि स्लो छ, मेरो भतिजो अलि स्लो छ, यावेज अलि ट्यालेन्ट छ ऊ, र तृष्णा, ओ मेरो भतिजी दुईटा भएछ। ल, तपाईँको अफिस अथवा अफकोर्स स्कुल हुनसक्छ, त्यो अवस्थामा तपाईँले विद्यार्थीले अब्टेन गरेको विद्यार्थीको नाम र उसले अब्टेन गरेको मार्क्स, पर्सेन्टेज, रिजल्ट सबै कुराहरू यसरी लेख्न सक्नुहुनेछ, लेखेको हुनसक्छ। र त्यो लेखेको मार्क्सहरूलाई तपाईँलाई रिजल्ट नोटिस बोर्डमा टाँस्नु अथवा अन्य कुनै प्रयोजनमा तपाईँले प्रयोग गर्नु छ, तर सर्ट मिलाएर गर्नु छ भने त्यो अवस्थामा पनि गर्न सक्नुहुनेछ। जस्तै याद गर्नुहोस् है, कति छ, बसन्तको 40 छ हो, बसन्तको 40 छ। ल बसन्त अगाडि जान्छ, त्यही भएर भनेको ओके गरौँ। हेर्नुहोस् त, बसन्तको मार्क्स सहित बसन्तको नाम माथि गएको छ। त्यो सँगसँगै यतातिर भएको डिटेलहरू पनि सर्लक्क माथि जानेछ है त। त्यसपछि अर्को अप्सन छ बुलेट्स र नम्बर, किनभने कुनै पनि अफिस अथवा स्कुलहरूमा बुलेट्स अथवा नम्बरको प्रयोग बिना त कुनै पनि क्वेसनहरू तयार हुँदैन होला। र त्यसैको लागि पनि यो बुलेट र नम्बरसँग सम्बन्धित एक्स्ट्रा कुरा चाहिँ तपाईँलाई थाहा हुन जरुरी छ है त। सो बुलेट्स भन्ने अप्सनमा जाउँ। बुलेट्स भन्ने अप्सनमा गएर क्लिक गरेपछि यसरी टाइप गरेँ। So don't worry, they are my friends है त, उहाँहरू चाहिँ मेरो साथीहरू हुनुहुन्छ। र अचम्मको कुरा साथी, म पनि मेरै साथी हो है त। अब यस्तो बुलेटलाई चाहिँ सर्टकटमा कसरी ल्याउने त? सर्टकटमा ल्याउनको लागि थाहा होला, सर्टकटमा ल्याउनको लागि तपाईँले आफ्नो कम्प्युटरको स्टार्टमा थिच्नुपर्ने हुन्छ र किबोर्डमा स्पेस की थिच्नुपर्ने हुन्छ। र यहाँनिर केही कुरा लेखेँ, यस्तो लेखेँ, इन्टर इन्टर इन्टर। हेर्नुहोस् है, केही गर्नु परेको छैन मलाई, यो हटाइदिएँ। किबोर्डमा भएको स्टार की र स्पेस, यति गरेपछि तपाईँको बुलेट अटोमेटिक रूपमा आउँछ, अर्थात् त्यो माथि अप्सनमा नगइकन नै त्यो बुलेट तपाईँले ल्याउन सक्नुहुनेछ। र बुलेटको अप्सनभित्र गएर हेरिसकेपछि थुप्रै खालको अप्सनहरू यहाँनिर देख्न सक्नुहुनेछ, तर तपाईँलाई चाहेकै बुलेट चाहिँ यहाँनिर छैन। त्यही भएर तपाईँलाई चाहियो नयाँ बुलेट भने define new bullet, define new बुलेटमा जानुहोला। डिफाइन न्यू बुलेटमा गएर सिम्बल्स भन्ने अप्सनमा गएर क्लिक गर्नुहोला। यदि तपाईँलाई सिम्बल चाहियो भने, होइन मलाई पिक्चर चाहिन्छ, म मेरै फोटोलाई बुलेटको रूपमा राख्छु, जानुहोस् त्यहाँनिर, जानुहोस् पिक्चरमा, होइन भने सिम्बलमा जानुहोला। सिम्बलमा गएर क्लिक गर्छु। हामी सिम्बलमा गएर क्लिक गरिसकेपछि थुप्रै खालको सिम्बलहरू यहाँनिर दिएको छ भन्न मिलेन, किनभने हामीले यहाँनिर सर्च पनि गर्नुपर्ने हुन्छ है त। विङडिङ्स, ल ओके, विङडिङ्स भन्ने एउटा फन्ट छ के, एकदमै मजेदार छ त्यो फन्ट चाहिँ। मलाई किबोर्ड मन पर्यो, ल हेर्नुहोस् मलाई किबोर्ड मन पर्यो, ओके गरिदिन्छु। अब यहाँनिर चाहिँ म सर टाइप गर्छु, टक्क किबोर्ड हेर्नुहोस् त, आहा ल यहाँनिर चाहिँ के पढाइन्छ, जस्तै अब बुलेट चाहिँदैन भने दुईचोटि इन्टर गर्नु होला, ट्याक ट्याक। यसरी तपाईँले एक्स्ट्रा बुलेट पनि डिफाइन गर्न सक्नुहुनेछ। बुलेटको काम जस्तो हो तपाईँले नम्बरिङको काम पनि त्यस्तै गर्न सक्नुहुनेछ। तपाईँले नम्बरिङ अप्सनभित्र गएर यसरी हेर्न सक्नुहुनेछ र यहाँनिर तपाईँले देख्नुभएको भन्दा एक्स्ट्रा कुरा यदि तपाईँलाई चाहियो भने तपाईँले डिफाइन न्यू नम्बर फर्मेट भन्ने अप्सनभित्र गएर क्लिक गर्न सक्नुहुनेछ। तसर्थ नम्बरिङको काम पनि बुलेटको जस्तै भएको कारणले सबै कुरा मैले भनिनँ, तर एउटा कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु यसको सर्टकट, अथवा तपाईँले 1 2 को नम्बर ल्याउन चाहनुहुन्छ भने 1 थिच्नुहोस् र फुल स्टप थिच्नुहोस् र त्यसपछि एउटा स्पेस थिच्नुहोस् र यहाँनिर केही कुरा लेख्ने बित्तिकै यो नम्बरको रूपमा कन्भर्ट भइसकेको छ। हेर्नुहोस् है, एकदमै सजिलो छ। हेर्नुहोस् है, ए लेख्नुहोस्, फुल स्टप लेख्नुहोस्, स्पेस दिनुहोस्, भइहाल्छ। र रोमनको पनि त्यस्तै गर्न सक्नुहुनेछ, तपाईँले आई लेख्नुहोस्, स्पेस, एकदमै सजिलोसँग यो काम गर्न सक्नुहुनेछ। र यो नम्बरिङ र बुलेटको कामबाट चाहिँ तपाईँले क्वेसनहरू टाइप गर्न सक्नुहुनेछ विशेष गरी है त। जस्तै क्वेसन नम्बर 1 मा लेखिदिउँ, सो जस्ट फर फन है। सो यसरी तपाईँले बुलेट र नम्बरिङको काम गर्न सक्नुहुनेछ है त। अर्को महत्त्वपूर्ण अप्सन छ लाइन स्पेसिङ अप्सन हो। अलिकति तल यहाँनिर दिएको छ लाइन स्पेसिङ अप्सन। तपाईँले माइक्रोसफ्ट अफिस वर्डमा कुनै डकुमेन्ट बनाउनुहुन्छ, इक्वल टु आरएनडी ऱ्यान्ड सिफ्टसँग 9 अनि 50, 50 अनि सिफ्टसँग 0, अर्थात् ऱ्यान्डको ब्राकेटभित्र चाहिँ केही मान यहाँनिर टाइप गरेँ र इन्टर गरेँ। इन्टर गरेपछि यो यहाँनिर चाहिँ डकुमेन्ट तयार भयो। अब यो डकुमेन्ट चाहिँ के छ भने यहाँ लेखन दासज्यूले लेखिराख्नु भएको छ, कति पेज बन्छ हेरौँ। हेर्नुहोस् त यहाँनिर टोटल कति छ, 157 वटा पेज बनेको छ, जसको पहिलो स्थानमा हाम्रो माउसको कर्सर छ र 15,381 वटा वर्डहरू हाम्रो यहाँनिर बनिरहेको छ। अब मेहनत गरेर तपाईँले 2-3 दिन लाएर अफिसको यति पेज डकुमेन्ट बनाउनु भयो, तर माथिबाट हाकिम साहबले चाहिँ जम्मा 100 पेजको मात्र प्रेजेन्टेसन चाहे, त्योभन्दा बढी एक्सेप्ट गर्दिनँ भन्नुभयो। अब त्यो अवस्थामा के गर्ने? त्यो अवस्थामा यो लाइन स्पेसिङ अप्सनको प्रयोग गर्ने। कन्ट्रोल प्लस ए डकुमेन्टलाई अल सेलेक्ट गर्नुहोस् त, सबै डकुमेन्ट अल सेलेक्ट भयो। त्यसपछि लाइन स्पेसिङ भन्ने अप्सनमा जाउँ र त्यसपछि 1.0मा गरिदिउँ, सबैभन्दा सानो भ्यालुमा राखिदिउँ भने चाहिँ माथि माथि गएर यो बढ्दै गइरहेको छ। हामी सबैभन्दा सानोमा गएर क्लिक गर्छु। क्लिक गर्ने बित्तिकै यसको पेज कति 130मा झरेको छ। अघि 57 थियो, 135मा झऱ्यो है त। फेरि सेलेक्ट गरौँ, सेलेक्ट गरेर फेरि भित्र जाउँ र यहाँ लेखिएको छ रिमुभ स्पेस आफ्टर प्याराग्राफ, त्यो अप्सनमा गएर क्लिक गरौँ र अब यसको कति पेज घट्छ हेरौँ है त। कति छ? 35बाट 33मा झऱ्यो। तपाईँलाई त 100 पेज बनाउनु छ, अब अझै यसलाई सानो गर्नु छ भने यो भित्र अप्सन जाउँ, यो भित्र अर्को अप्सन छ, त्यो भित्र जाउँ र यहाँ लेखिएको छ लाइन स्पेसिङ अप्सन, त्यो भित्र जाउँ। त्यो भित्र गएर तपाईँले यहाँनिर एटलिस्ट केही मान राख्न सक्नुहुन्छ, जस्तै 0.8, 0.9 आदि इत्यादि। यहाँनिर गएर क्लिक गरौँ। अब केही घट्छ के घटेन, अर्थात् हामीले यहाँनिर भएको एटलिस्ट मान पनि राखिसकेका रहेछौँ। वेल तपाईँहरूले अब के गर्ने त? अफिस प्याकेजमा अब सम्झनै पर्ने कुरा चाहिँ यही हो। माथि हेर्नुहोस् त, फन्टको साइज 16 छ, 16। ओहो साथी, यो 16को फन्ट तपाईँलाई प्रेजेन्टेसन कुनै फाइल दिनको लागि चाहिँ निकै नै ठुलो हो। इङ्ग्लिसको फन्ट तपाईँले टाइम्स न्यू रोमन, क्यालिब्री बडी आदि इत्यादिमा लेख्दै हुनुहुन्छ भने त्यो बेलामा 11, 12, 13, यस 11, 12, 13 एकदमै सुइटेबल फन्ट हो। तपाईँले फ्रन्ट पेजको अथवा हेडलाइनको टपिकहरू अलिकति ठुलो बनाउन सक्नुहुन्छ, तर तपाईँलाई बिचमा भएका कन्टेन्टहरू चाहिँ सबै 11, 12, 13को फन्टमा हुँदाखेरि राम्रो। सो यहाँ भएको फन्टलाई चाहिँ म 13मा राखिदिन्छु है त, 13मा राखिदिन्छु। अब यहाँनिर के हुन्छ हेरौँ है त। वेल साथीहरू, 89वटा पेजमा झरेको छ। यहाँ त हाकिमले चाहेको खोजेको भन्दा पनि थोरै पेज भएको छ। फेरि तपाईँहरूले भन्नु होला यो त चिटिङ भयो नि, माथिको फन्ट साइज कम गरेपछि यो त कम भइ नै हाल्छ नि। सो त ल यस जस्तै यसको फन्ट साइज 1 राखिदिउँ त, 1 राखेपछि त यो पुरै पेज घटेर कति पेज हुन्छ, एकै पेजमा सबै कुरा अटिरहेको छ हेर्नुहोस् न। त्यस्तो होइन नि साथीहरू, तपाईँलाई अफिसमा बनाउनु पर्ने कुनै पनि डकुमेन्टहरू कुन साइजमा हुनुपर्छ त्यसको एउटा स्ट्यान्डर्ड साइज हुन्छ। त्यो स्ट्यान्डर्ड साइजभित्रै बसेर हामीले काम गर्दाखेरि जति पनि हामीले मिनिमाइज चाहिँ गर्न पाइन्छ है त। जस्तै 11, 12, 13, मैले 13 गरेको त्यही भएर। वेल त्यो बाहेक पनि पेजहरूलाई अझै श्रिङ्क गर्ने थुप्रै तरिकाहरू छन्, जुन तरिकाहरू प्लस माइक्रोसफ्ट अफिस वर्डमा तपाईँलाई थाहा नभएका कुराहरू मैले अब आउने भिडियोमा तपाईँहरूको निम्ति नै भनेर ल्याइरहेको छु। यो भिडियो चाहिँ तपाईँलाई खास कस्तो लाग्यो? यो भिडियो यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र यो भिडियो अरूले पनि हेरोस् जस्तो तपाईँलाई लाग्छ भने प्लिज सेयर गर्नुहोला र भिडियोसँग सम्बन्धित केही जिज्ञासाहरू छ भने, सरसल्लाह सुझावहरू छ भने अथवा तपाईँलाई भन्नै मन लागेको कुरा केही छ भने तल कमेन्ट बक्स भन्ने एउटा सेक्सन छ, कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र सुझाव दिनुहोला है त, ताकि मैले मेरो भिडियोमा केही सुधारहरू ल्याउन सकुन्। आजको लागि पनि तपाईँहरूको माझबाट म तपाईँहरूको आफ्नै साथी सुभाष लामा बिदा हुन चाहन्छु। हस्त नमस्ते।